फलाम बाङ्गो बनायो आरले, मन बाङ्गियो मायाकै कारणले। बनकिसरी बनकिसरी बनाइमा रमायो, सँगै घरबार जमाउला भन्ने। त्यो छोरीको कला यस्तो रहेछ भनेर हेरिदिनु होला, अनि त्यतिखेर तपाईँहरू पनि फर्केर आउनु होला भन्न चाहन्छु। बहिनी दुई मथे 4 वर्षको, मथे 4 वर्षको, त्यही छिनदेखि परेको पिर हो कोइली चरी नरुनु। बाबा आमा छोडेर गइदिए म पनि त टुरी झै भइदिए हातमा घडी छ। जिस्काइरहन्छन् आउने र जानेले, पछि परे लजाउने बानीले। हावा चिसो चिसो हजुरलाई जाडो भए होला, मेरो पछ्यौरी लिस्यो। हे कति धेरै आगरेको माया नि यहाँसम्मलाई गीत गाउन आया नि ओठ खोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकबेची खबर, डिके इन्टरटेनमेन्ट र ठुलो पार्टीबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज पनि हामी पूजा बहिनीसँग जोडिएका छौँ। पूजा बहिनी विगत केही दिनदेखि काठमाडौँमा हुनुहुन्छ र बहिनीसँग हामीले बहिनीको प्रतिभाहरू यहाँहरू माझमा अन्तर्वार्ता लिएर प्रस्तुत गरिराखेका छौँ। आज पनि हामी बहिनीलाई लिएर उपस्थित भएका छौँ। आजको यो भिडियो पनि एकदमै महत्त्वपूर्ण छ, त्यस कारणले गर्दा हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र भने म पूजालाई स्वागत गर्न चाहन्छु। स्वागत छ पूजा,
धन्यवाद, अनि साथैमा नमस्कार पनि।
अलिक ठुलो स्वरमा बोलिदिनुहोस् है। के छ हालखबर?
ठिकै छ।
ठिकै छ नि?
हजुरहरूको नि?
काठमाडौँ बसाइ कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ।
राम्रो भइरहेछ?
हजुर।
कस्तो लागिरहेछ? अस्ति हामीले एउटा भिडियो बनायौँ होइन, त्यस पछाडि तपाईँले एउटा लाइभ दोहोरी पनि गाउनुभयो है, त्यसमा पनि कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, पढ्नु भएको छ त्यो कमेन्टहरू?
हजुर। हजुर, सबैले राम्रो भनिदिनु भएको छ।
के के भन्नुभएको छ भनिदिनुहोस् त।
नानीको स्वर राम्रो छ, शब्द लय पनि एकदमै राम्रो छ भनिदिनु भएको छ।
भन्नुभएको छ है।
हजुर।
ल, अझै राम्रो बनाउने प्रयास गर्नुहोला होइन, अब अझै राम्रो बन्नुपर्छ।
हजुर।
तपाईँलाई धेरैजनाले माया गर्नुभएको छ, अझै धेरैजनाले माया गर्नुहुन्छ भन्ने त्यो विश्वास हामीले लिएका छौँ है।
हजुर।
यसो गरौँ न, एउटा गीत सुनौँ हामी है। तपाईँको एउटा गीत सुनौँ, किन भन्दा तपाईँलाई हामीले लिएर आइसके पछाडि धेरैजना त तपाईँको गीत सुन्नको लागि नै लालायित हुनुहुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी अरू कुरा गर्छौँ।
हजुर। हे फलाम बाङ्गो बनायो आरले, मन बाङ्गियो मायाकै कारणले। बनकिसरी बनकिसरी बनाइमा रमायो, सँगै घरबार जमाउला भन्ने। मेरो मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
आहा, कति मिठो गीत के। ल, एकदमै अब मिठो गीत गाउने अझै त्यो अभ्यास गर्नुहोला, प्रयास गर्नुहोला होइन। अब पक्कै पनि तपाईँ लाइभ दोहोरी त एकदमै मिठो गाउनुहुन्छ, हाम्रो दर्शकहरूले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन, आज यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि बहिनीले गाउनुभएको लाइभ दोहोरी तपाईँले हाम्रो च्यानल मार्फत नै तपाईँले हेर्न सक्नुहुनेछ। पूजा सेन्चुरी सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। म यो अनुरोध दर्शकहरूलाई पनि गर्न चाहन्छु। के छ अब अस्ति पनि तपाईँले भन्नुभएको थियो, म अब इन्द्रेणीमा गएर लाइभ दोहोरी गाउनको चाहिँ मेरो एकदम ठुलो इच्छा छ भन्नुभएको छ होइन। अब इन्द्रेणी जस्तै अरू धेरै लाइभ दोहोरीहरू पनि छन् के है। अब हामी पक्कै पनि त्यतातिर पनि तपाईँलाई लैजानेछौँ। इन्द्रेणीमा पनि तपाईँ जानको लागि अब अहिले इन्द्रेणी टोली अलिक व्यस्त पनि हुनुहुन्छ क्या होइन, अहिले सुटिङ पनि भइरहेको छैन।
हजुर।
अब पक्कै पनि त्यता पनि लानको लागि हामी त्यो प्रयास गर्नेछौँ। अहिले घर परिवारले तपाईँको यो काठमाडौँ आइसके पछाडि होइन, भिडियो हेर्नुभयो पछाडि चाहिँ के भन्नुभएको छ?
हजुर। राम्रो छ भन्नुभएको छ।
काकाले के भन्नुभएको छ?
राम्रो छ भन्नुभएको छ। छिटै इन्द्रेणी लानु भन्नुहुन्थ्यो, त्यही भन्नुभयो।
हो, भनेपछि काकाहरू पनि खुसी हुनुहुन्छ नि?
हजुर। हजुर।
घरमा हजुरबा हजुरआमालाई तपाईँले यसरी इन्टरभ्यू दिनुभएको कुरा, तपाईँले यसरी गीत गाउनुभएको कुरा थाहा छ कि थाहा छैन?
थाहा भयो।
थाहा छ?
हजुर।
के भन्नुभएको छ?
राम्रो छ भन्नुभएको छ।
हो, तपाईँको अन्तर्वार्ता हेरिसके पछाडि अब हामीले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि कुरा गरिसकेका छौँ होइन।
हजुर। हजुर।
तपाईँको बाबा आमा तपाईँसँग साथमा हुनुहुन्न, हुन त उहाँहरू हुनुहुन्छ होइन, तर तपाईँलाई छोडेर जानुभयो, तपाईँको सम्पर्कमा हुनुहुन्न, साथमा हुनुहुन्न।
हजुर।
उहाँहरूले चाहिँ तपाईँको इन्टरभ्यू हेर्न पाउनु भएको छ कि पाएको छैन होला कि, अथवा कतैबाट त्यस्तो केही खबरहरू केही आएको छ?
आएको छैन।
आएको छैन नि। मतलब त्यो अन्तर्वार्ताहरू हेर्न त हेर्नुभयो होला, तपाईँको त्यो कला गला होइन उहाँले देखिसक्नुभयो होला होइन, तैपनि तपाईँलाई उहाँले फोन गर्न सक्नु भएको छैन त्यसो भए होइन?
हजुर। फोन गर्नुभएको छैन।
के भन्नुहुन्छ ल भन्नुहोस् त, तपाईँको बा आमा जो तपाईँसँग अहिले साथमा हुनुहुन्न, तपाईँलाई सानै 4 वर्षको हुँदाखेरि छोडेर उहाँहरू आफ्नो सुरु गर्नुभयो होइन, अहिले तपाईँ हजुरबा हजुरआमा त्यसपछि काका काकी फुपूहरूको चाहिँ त्यो फुपूहरूसँग बसिरहनु भएको छ कि होइन?
हजुर। हजुर।
ल भन्नुहोस् त, बाबा आमालाई तपाईँ के भन्न चाहनुहुन्छ?
जहाँ भए पनि यो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यो छोरीको कला यस्तो रहेछ भनेर हेरिदिनु होला, अनि त्यतिखेर तपाईँहरू पनि फर्केर आउनु होला भन्न चाहन्छु।
ए भनेपछि बाबालाई जहाँ हुनुहुन्छ फर्केर आउनु होला होइन भनेर तपाईँ त्यो सन्देश छोड्न चाहनुहुन्छ।
हजुर। हजुर। हजुर।
एउटा गीत, कुनै गीत बनाउनु भएको छ बाबा आमाको? अस्ति पनि हामीले एउटा गीत त सुन्यौँ, त्योभन्दा बाहेक अरू कुनै गीत बनाउनु भएको छ?
हजुर।
ल ल सुनाउनुहोस् त।
ए बहिनी दुई माथे 4 वर्षको, माथे 4 वर्षको, त्यही छिनदेखि परेको पिर हो कोइली चरी नरुनु। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउनु। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउनु। हजुर।
त्यति हो। भने पछाडि अब त्यो बाबा आमाको होइन त्यो एउटा न्यानो माया, त्यो साथबाट त तपाईँ टाढा हुनुहुन्छ है।
हजुर। हजुर।
पक्कै पनि उहाँहरू फर्केर आउनुहुनेछ, त्यो तपाईँका खुसीहरू हुन त बालापनमा जति बाबा आमाको माया पाउनुपर्ने हो, तपाईँ जुन बेला त्यति धेरै बुझ्ने हुनुहुन्न थियो होइन, त्यो बेलामै साथ नपाए पछाडि अब त अलि बुझ्ने पनि हुनुभएको छ, ठुलो पनि हुनुभएको छ।
हजुर।
अब पाएको साथले त्यति धेरै महत्त्व राख्ला नराख्ला होइन, त्यो अब आफ्नो ठाउँमा छ होइन।
हजुर।
तैपनि तपाईँसँग जुन बाल्यकालमा तपाईँ भर्खरै अब चाहिँ हिँड्ने हुँदाखेरि, बिस्तारै बोल्ने, तोते बोली बोल्ने हुँदाखेरि नै उहाँहरूले तपाईँको साथ छोडेर जानुभयो होइन।
हजुर।
अब यो त एकदमै पीडाको कुरा नै छ। तपाईँ जस्तै धेरै बालबालिकाहरू बाबा आमाको न्यानो साथबाट, न्यानो मायाबाट आफ्नो बाबा आमा जीवित हुँदा हुँदै पनि बाबा आमाको साथ गुमाएको, माया गुमाएको धेरैजना पनि हुनुहुन्छ होला क्या होइन।
हजुर।
उहाँहरूलाई पनि तपाईँ सम्झेर अथवा उहाँहरूलाई डेलिकेट गरेर ती बाबा आमा भएर पनि अहिले टुरा जस्तै भएकाहरूलाई केही सन्देश भन्न चाहनुहुन्छ गीत मार्फत?
हे बाबा आमा छोडेर गइदिए म पनि त टुरी झै भइदिए, हातमा घडी छ, छाडेर जाने कै माया बढी छ, छाडेर जाने कै माया बढी छ। हजुर।
अब जो जसको बाबा आमाले छाडेर जानुभयो तपाईँलाई जस्तै होइन, उहाँहरूले पनि तपाईँको भिडियो हेरिरहनु भएको पनि हुनसक्छ कि होइन, अथवा कोही बाबा आमाले चाहिँ आफ्ना बच्चालाई तपाईँलाई जस्तै छाडेर अब आफ्ना बच्चाहरू कहाँ छन् के छन् थाहा नभएको अथवा उहाँहरूले पनि छोडेर हिँड्नुभएको, अब त्यस्ता व्यक्तिहरूले पनि तपाईँको भिडियो हेरिरहनु भएको पनि हुनसक्छ क्या, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त स्पेसल?
हजुर। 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 के भन्न चाहन्छु भने सर्वप्रथम त हजुरहरूलाई र मलाई यहाँसम्म पुर्याउनु हुने दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो घरको आर्थिक अवस्था र अब म मेरो कलालाई अगाडि बढाउन सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ल त्यो त एउटा कुरा हो है।
हजुर।
तपाईँको कलालाई सहयोग बढाउन, सहयोग गर्नको लागि, अगाडि बढाउनको लागि त धेरैजनाले सहयोग गर्नुहुन्छ होइन, त्यो हामी विश्वास ल्याउँ है, हामी सहयोग गर्नुहोला, सहयोगी मनहरू जोडिनु होला, हामी पनि यो अपिल गर्न चाहन्छौँ है, यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छौँ।
हजुर।
मैले भनेको नि तपाईँको जस्तै बाबा आमा गुमाएका जो तपाईँका उमेरका अथवा भाइ बहिनी अथवा दाइ दिदीहरूले पनि यो भिडियो हेरिरहनु भएको पनि हुनसक्छ, अथवा जसले चाहिँ आफ्ना छोराछोरीलाई छोडेर चाहिँ होइन हिँड्नुभयो नि, उहाँहरूले पनि यो भिडियो हेरिरहनु भएको हुनसक्छ कि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
हजुर। हजुर। आफ्नो बच्चा बच्चीलाई अलपत्र नपार्नु होला भन्न चाहन्छु। अनि त्यति यस्तै कला लुकेर बस्नुभएको सम्पूर्णलाई आफ्नो कला देखाएर अगाडि बढ्नु होला भन्न चाहन्छु। आफ्नो कला लुकेर आफ्नो कला प्रतिभा नदेखाएर नबस्नु होला भन्न चाहन्छु।
भनेपछि जसले आफ्नो बालबच्चालाई त्यत्तिकै अलपत्र पारेर छोडिदिनु भएको छ, अथवा जो अहिले तडपाइमा हुनुहुन्छ, आमा बाबाको माया होइन, परिवारको मायाभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब तपाईँ बाबा आमालाई त आफ्ना बालबच्चा जन्माइसके पछाडि उनीहरूलाई उच्च शिक्षा दीक्षा दिनुहोला, यसरी नतडपाइदिनु होला भन्नुहुन्छ भने जो बाबा आमाको माया पाउनबाट वञ्चित भएका जो तपाईँका उमेर समूहका अथवा तपाईँका दाइ दिदीहरू उमेर समूहको जो हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ धैर्य गर्नुहोला होइन भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
अथवा पक्कै पनि एक दिन अब तपाईँ आफ्नो निरन्तर कर्ममा अगाडि बढ्नुहोला, राम्रोसँग पढ्नुहोला भन्ने पनि तपाईँको कुरा रह्यो होइन।
हजुर। अगाडि बढिदिनु होला अनि राम्रोसँग पढ्ने अनि धैर्य भएर बस्ने भन्न चाहन्छु।
उनीहरूको लागि एउटा तपाईँ प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ क्या, त्यही भएर पनि मैले यो कुरा चाहिँ जोडिरहेको होइन।
हजुर। हजुर।
किन भन्दा तपाईँ पनि अब एउटा आफ्नो भित्र एउटा पीडा हुँदा पनि अहिले काठमाडौँसम्म म गीत गाउनको लागि भनेर काठमाडौँसम्म आउनु भएको छ होइन, अब इन्द्रेणी जान्छु भन्ने त्यो एउटा आँट साहस छ नि, त्यो तपाईँमा छ नि त होइन।
हजुर।
ल पक्कै पनि अब मैले फेरि पनि भन्छु, धेरै दर्शकहरूले मन पराइदिनु होला। पूजा बहिनीलाई पनि म यो आग्रह गर्न चाहन्छु, नानीको ठुलो सपना भनेको इन्द्रेणी गएर गीत गाउने छ, त्यो सपना पुरा गर्नको लागि तपाईँ हामीले पनि सहयोग गर्नुपर्नेछ। यहाँहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। अब एउटा गीत सुनौँ।
हे जिस्काइरहन्छन् आउने र जानेले, पछि परे लजाउने बानीले, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो। हे गीत गाउने साह्रै छ रहर, आएको छु काठमाडौँ सहर, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो। हजुर।
ल एकदमै अब तपाईँका इच्छाहरू, तपाईँका आकाङ्क्षाहरू बिस्तारै पुरा हुँदै जाउन्, हामी पनि यो अपेक्षा गर्न चाहन्छौँ है। अब अरू केही छ भन्नुपर्ने? अब फेरि हामी तपाईँसँग निरन्तर त जोडिने नै छौँ होइन, अरू केही छ भन्नुपर्ने कि फेरि एउटा गीत नै सुनाउने हो?
हे कति धेरै आगरेको माया नि यहाँसम्मलाई गीत गाउन आया नि, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
ओके ल ल एकदमै अब हामी तपाईँसँग फेरि निरन्तर जोडिने नै छौँ है।
धेरैजनाले तपाईँको उज्जवल भविष्यको कामना पनि गर्नुभएको छ। हामी पनि तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ। अब कोही व्यक्तिहरू नानीलाई काठमाडौँमै पढाउन यदि तपाईँहरू चाहनुहुन्छ भने यहाँहरूले हामीसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। नानीको काठमाडौँमै बसेर पढ्ने एउटा रहर रहेको छ, यहाँहरूले सम्पर्क गर्नुहोला। हामीले नम्बर पनि दिएका छौँ, यो हाम्रो कन्ट्याक्ट नम्बर हो, तल दिएको नम्बर, यसमा कन्ट्याक्ट गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अब जहाँ जाँदै केही भन्ने हो दर्शकहरूलाई?
सबैले सहयोग गरिदिनु होला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि माया पनि गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
है ल, ओके, ल ल पूजा, हामी फेरि जोडिनेछौँ तपाईँसँग। आज पनि हामीले कुराकानी गऱ्यौँ। आजको यो भिडियो कस्तो लाग्यो पक्कै पनि दर्शकहरूले प्रतिक्रिया दिनुहुनेछ, सक्दो सेयर गरिदिनुहुनेछ। तपाईँको कला र गलालाई धेरै सामु पुर्याउनको लागि उहाँहरू सहयोगी बन्नुहुनेछ, पुलको काम गर्नुहुनेछ भन्ने विश्वास सहित छुटौँ है।
हजुर, हस्।
हस् हस्।